पछि यो निरन्तर जानुपर्ने भएको हुनाले एक दिनको मात्रै काम भएको भए त देखा जाएगा भन्नुहुन्थ्यो, तर यो व्यवस्थाको परिवर्तन नहुन्जेल, महाराजधिराज सरकारलाई गद्दिनसीन नबनाउन्जेल, राष्ट्रको पहिचान सनातन सहितको हिन्दू अधिराज्य नबनाउन्जेल, सङ्घीयता खारेज नहुन्जेल हामी सङ्घर्ष गर्ने वचनका साथ आएको हुनाले एक दिनको कामले भोलिको कामले बाँकी भविष्यको मामला बिगार्नु हुँदैन। मैले तपाईँहरूलाई सबै कुराहरूलाई छोडिकन, तपाईँहरू सबै ज्ञानी हुनुहुन्छ, सबै अनुभवी हुनुहुन्छ, सबैले आफ्नो आफ्नो ठाउँबाट अनेक योगदान गर्नुभएको छ। अब पनि मन वचन कर्मले योगदान गर्न कसिएर आउनुभएको छ। तपाईँहरूले गर्न खोजेको यस्तो महान असल राष्ट्रिय कामलाई सानो गल्तीका कारणले भत्ताभङ्ग हुन नपरोस्। अस्ति 15 गते कसले